नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगर क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने बडा दशैं 2076 को चहल पहल बढिरहेको छ। आम नागरिकहरू बजारमा व्यस्त हुनुहुन्छ किनमेलका लागि। यही प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
नजिकिँदै गरेको दशैंलाई लक्षित गरी मानिसहरू किनमेल तथा घुम्न र बजार हेर्नका लागि निस्किन थालेपछि राजधानी सहरका मल तथा बजारहरूमा मानिसको भिड र चहल पहलसँगै सडकमा सवारी साधनको चाप पनि बाक्लिन थालेको छ। नयाँ लत्ता कपडा, खाद्यान्न लगायतका वस्तु खरिद गर्न महानगरका न्यू रोड, सुन्धारा, भोटाहिटी, असन लगायतका क्षेत्रहरू बढी व्यस्त देखिन्छन्। यस्ता गतिविधिहरू सहरी क्षेत्रको जीवन्तता र गतिशीलताका स्वाभाविक पक्ष हुन्। दशैंलाई लक्षित गरी काठमाडौँका विभिन्न स्थानमा नियमितसँग थप दशैं बजार सुरु भइसकेका छन्। यस प्रकारका बजारमा छुटको व्यवस्था भएकोले उपभोक्ताहरू बढी आकर्षित हुने गरेका छन्। यसरी प्रदान गरिने छुट लगायतका सुविधाबाट उपभोक्ताहरूले कति गुणस्तरीय सामान प्राप्त गर्छन्, नियमनकारी निकायले खासै चासो नदेखाए पनि उपभोक्ताहरू आफै कतिको सजग छन् त?
म त गुणस्तरमा गुणस्तर नै पाइँदैन, सामानै पाइँदैन, छोडो के गर्नु, के गुणस्तरको लागि त किन्न, गुणस्तरकै किन्न खोजेको, तर पाइँदै पाइँदैन, बजारमै पाइँदैन, सबै माल डुप्लिकेट, प्रायः गरी माल डुप्लिकेटै माल पाइन्छ, अनि के गर्ने।
भाव वृद्धिले गर्दाखेरि होइन मान्छेलाई गाह्रो परेको छ होइन। अब पब्लिकको मन्थली स्यालेरी हेरेर होइन अनि त्यो म्याच खाएको छैन।
खासै हेरिँदैन हामी, त्यस्तो थाहा हुँदैन हामीलाई, हेर्ने गरेको छैन हामीले।
सबै महँगो छ होइन त, सस्तो केही छैन। 25 रुपियाँको अहिले 70-80 दिन्छ। प्याज किलोकै 120, अनि कसरी खाने खोइ?
सामान किन्दाखेरि त एकदमै सजग भएर किन्नुपर्छ। सामान अब कुन कम्पनीको बनाएको, त्यसको भ्यालिडिटीहरू हेर्नु पऱ्यो, एक्सपायरी डेट हेर्नु पऱ्यो, एमआरपी भ्यालु हेर्नु पऱ्यो। हामी सबै चेक गरेर मात्रै सामान किन्छौँ।
महँगीको दशैं टार्न निश्चित रकममा धेरै सामान खरिद गर्नुपर्ने बाध्यता छ। गुणस्तर भन्दा परिणाम प्राप्तिमा ध्यान दिनुपर्नेमा उपभोक्ताको बाध्यता छ। तर यसको नाममा सामानको गुणस्तर र मूल्यको एकरूपता ओझेलमा पर्नुले उपभोक्ता अधिकार प्रश्न घेराभित्र पुगेको देखिन्छ। मिश्रित सामाजिक संरचना र आर्थिक अवस्था भएका मानिसहरूको संगम स्थल हो काठमाडौँ। यहाँ हजारौं वा लाखौं खर्च गरेर सामान खरिद गर्ने उपभोक्ता पनि छन् र दुखो जिलो गरेर कमाएको रकम खानामा खर्च गरेपछि बचेको थोरै रकमले जहान परिवारलाई नयाँ कपडा रहर पूरा गरिदिने अभिभावक पनि छन्। आवश्यकता फरक छ। यही फरक आवश्यकताका बीचमा व्यापारीहरूले उपभोक्ताहरूमाथि ठगी गर्न सक्ने सम्भावना पनि देखिन्छ। चाडपर्व तथा अन्य समयमा बजारमा देखिने मूल्य तथा गुणस्तरमा एकरूपता प्रदान गर्ने काम गर्दछ नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले। उपभोक्ताहरूलाई ठगिनबाट जोगाउन के गरिरहेको छ त विभागले?
हामीले यति बेला चाहिँ विशेष अनुगमनको हिसाबले खास गरी खाद्यान्न, लत्ता कपडा र यहीसँग जोडिएका अत्यधिक उपयोग हुने जस्तो इभन यो प्रशोधित पिउने पानीदेखि लिएर तेल, ग्यास, होइन, पेट्रोलियम पदार्थदेखि लिएर यी सबैलाई सेक्टरल हिसाबले विभिन्न टोलीहरू हाम्रो विभागको जनशक्तिले मात्रै नपुगेर हामी अन्य निकायहरूसँग मागेर पनि गर्छौँ एउटा। अर्को चाहिँ खास गरी खाद्यान्नको गुणस्तरको सम्बन्धमा मुख्य रूपमा हेर्ने निकाय चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो। उसको पनि रेगुलर कार्ययोजना अनुसार गर्छ। नापतौलमा ठगी हुन्छ भन्ने कुरा, स्ट्यान्डर्ड मेन्टेन गरेको छ छैन भन्ने कुरा गुणस्तर तथा नापतौल विभाग छ। औषधिका विषयमा औषधि विभाग छ। माछा मासु, फलफुल, माछा मासु यस्तो कुराहरूमा पशु सेवा विभाग पनि छ। यति हुँदाहुँदै पनि उपभोक्ताले उपभोक्ताको अधिकार हनन भयो भनेर हामी कहाँ उजुरी गरे अथवा अन्यत्रबाट गुनासो आयो, मिडियाहरूबाट आएको हिसाबले हामीले नोटिसमा लियौँ भने हामी चाहिँ एक्लै वा सम्भव भएसम्म सबैको प्रतिनिधित्वसहित नहुँदा हामी एक्लै हाम्रै टिमले पनि अनुगमन गरिरहेको हुन्छ।
दशैंको चहल पहलको अर्को पक्ष लामो र छोटो दूरीका सवारी साधनको व्यवस्थापन कार्य पनि हो। त्यसैगरी आफ्नो स्थानबाट बस स्टपसम्म पुग्दा ट्याक्सीमा चढ्नु पर्दा हुन सक्ने ठगीको सन्दर्भ पनि आउँछ। यसलाई मध्यनजर गर्दै सुरक्षा निकायको पहल र स्थानीय सक्रियतामा सहायता कक्षहरू पनि स्थापना भएका छन्। दशैं र आवश्यकता पूर्ति गर्ने विषयलाई हेर्दा नियमनकारी निकायले के गरिरहेका छन्, सँगै उपभोक्ताहरूको चासो कता छ भन्ने तर्फ पनि हेर्नुपर्ने देखिएको छ। सस्तो सामान पाए जहाँ पनि खरिद गर्ने, सामान खरिद गर्दा सामान उत्पादन मिति, सामानको मूल्य, सामानको प्रकार, सामानमा तुलना, सामान कहाँ उत्पादन भएको हो, कतै चोरीको सामान पो खरिद बिक्री हुँदैछ कि विषयमा उपभोक्ताले पनि ध्यान पुर्याउन सके नियमनकारी निकायको काममा सहयोग पुग्ने र आफैले पनि तिरेको मूल्यमा गुणस्तरीय सामान प्राप्त गर्न सक्ने हुन्छ। यो काम उपभोक्ताले सचेत भएर गरेको देखिँदैन। यसरी हेर्दा दशैं बजारलाई व्यवस्थित बनाउन तथा अरूको आवश्यकताका नाममा हुने व्यापारिक ठगीलाई व्यवस्थापन गर्न उपभोक्ता जागरुकताबाट काम थाल्न जरुरी देखिन्छ।
दर्शकवृन्द, जब आकाशमा चङ्गाहरू उडेको देखिन थाल्छन् त्यसपछि महसुस हुन्छ अब दशैं आयो। विशेष गरी बालबालिकाहरूको लागि त चङ्गा उडेपछि मनै फुरुङ्ग हुन्छ। दशैं र चङ्गा एक अर्कासँग नङ र मासु जस्तै देखिन्छ पनि। दशैं र चङ्गा बीचको सम्बन्ध कस्तो छ त? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
खुल्ला आकाशमा चङ्गा उड्न थालेपछि शारदीय समयको अनुभूति हुन थाल्छ। यसरी उड्ने चङ्गाहरू दशैं आगमनसँगै दशैं मनाउँदा मनोरञ्जनात्मक भावका सूचक हुन्। झट्ट हेर्दा चङ्गाको आकार चतुर्भुज देखिन्छ। चङ्गा निर्माण गर्दा कागज वा प्लास्टिकको धागो र बाँसका मसिना सिन्काको आवश्यक पर्छ। बाँसका हलुका सिन्काको चतुर्भुज ढाँचामा कागज वा प्लास्टिक राखी धागोले जोड्नु नै चङ्गा निर्माणको प्रक्रिया हो। चङ्गा विपरीत हावाको भरमा माथितर्फ उड्दछ। हावाले माथि धकेल्ने र धागोको बलले तलतिर तान्ने, यी दुई विपरीत बलको सन्तुलनले चङ्गा उड्ने गर्दछ। विज्ञानले विकास गरेका कैयौं आविष्कारसँग चङ्गा उड्ने प्रक्रियाको सन्तुलनसँग मिल्ने बताइन्छ। चङ्गा उडाएर रमाइलो गर्ने चलन विश्वका अधिकांश मुलुकहरूमा छ। चङ्गा चीनका नागरिक गोसु आनले आविष्कार गरेका हुन्। यसै कारण चीनमा चंगालाई सांस्कृतिक दृष्टिले हेरिन्छ। नेपालमा भने मल्लकालमा भारतबाट चंगा उडाउने कला भित्रिएको बताइन्छ। आकाशमा उडेको देखिने चंगाले दशैंको संकेत गरेसँगै चंगा उड्नाले पानी पर्दैन भन्ने नेपाली समाजमा विश्वास छ। बर्खायाममा रोपाइँ सिद्धिएपछि स्वर्गका राजा इन्द्रलाई पृथ्वीमा पानी नचाहिने सन्देश दिन चंगा उडाइन्छ भन्ने विश्वास रहेको छ। दशैंमा चंगा उडाइनुको अर्को प्रमुख कारण भनेको मौसम पनि हो। शरद ऋतुमा पर्ने दशैं आसपासको समयमा आकाश खुल्ला र सफा हुन्छ। चंगा उडाउनको लागि मन्द हावाको बहाव उपयुक्त हुन्छ। दशैं ताका झरी पर्ने वा हुस्सु लाग्ने गर्दैन, त्यसैले चंगा उडाउन उपयुक्त हुन्छ। यतिखेर चैत वैशाखमा जस्तो हावाको बहाव पनि धेरै हुँदैन र चंगा सन्तुलित हुन्छ। नेपालको सहरी क्षेत्रमा आयातित चंगा उडाइन्छ भने ग्रामीण क्षेत्रमा स्थानीय सिपबाट निर्मित चंगा उडाइन्छ। नेपाल लगायत जापान, भारत, कोरिया, मलेसिया लगायतका केही देशहरूमा चंगा उडाउने प्रतियोगिता नै हुने गर्छ। नेपालको सहरी क्षेत्रमा पनि यस प्रकारको कार्यक्रम हुने गरेका छन्। दशैंका समयमा बार नलगाइएका छतमा बसेर चंगा उडाउँदा खेलको सुरमा लडेर दुर्घटनाहरू हुने गरेका घटनाहरू पनि सुनिन्छन्। दशैंको आगमनसँगै वृद्धि भएको चंगा व्यापार र यसबाट हुन सक्ने दुर्घटना यसबेला स्मरण गर्नुपर्ने विषय बनेका छन्। के तपाईँ पनि दशैंका समयमा चंगा उडाउने सोचमा हुनुहुन्छ? सचेत रहनुहोला। रमाइलो गर्दा गर्दै दुर्घटना भएर खिन्न हुन नपरोस्। सुरक्षित स्थान वा आडमा बसेर तथा खुल्ला चौरबाट चंगा उडाउँ, सुरक्षित पर्व मनाऊ। विजयादशमी 2076 सालको हार्दिक मंगलमय शुभकामना।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।